बाँधो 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 पूर्व बाँधो पश्चिम बाँधो काली बाँधो लिपुलेख बाँधो लिपुलेख बाँधो काला पानी बाँधो बाँधो बाँधो।
अब घरमा सामान्यतया श्रीमान श्रीमती ठासठुस परिरहन्छ होइन, अब सबैको पर्छ, तपाईँको खासमा पर्छ कि न घरमा यति हँसाउनु, दुनियाँ हँसाउने मान्छेको घरमा श्रीमान श्रीमती ठाकठुक पर्छ कि नै, मेरो कि जिज्ञासा।
पहिला बिहे गर्नु, त्यसको 5 वर्षपछि मलाई आएर भेट्नु।
मेरो चाहिँ रुवाउने लेखक भनेर मलाई अलि धेरैले चिन्नुहुन्छ, मलाई त्यही भएर पनि आज प्रश्न गर्न अलिक गाह्रो भएको छ। किन?
तपाईँ रुन चाहनुहुन्छ भने मेरा पनि रुने कथा छन्, तर म भन्न चाहन्न।
रियल कुरा, गजुरियल विचार, gajuriel.com।
भन्छन् त्यो
तपाईँको त 70 करोड होइन, 170 करोडसँग लेनदेन छ, त्यसको कुरा पनि हामी गर्छौँ।
अलि मलाई अप्ठ्यारो नपारिदिनु होला। तपाईँले करोड करोड भनिरहँदा मान्छेले 70 करोडसँग यसको केही लेनदेन छ कि भन्छन्।
अब म प्रश्नबाटै जान्छु। तपाईँ रेलसँग एकदमै धेरै जोड्नु भएको छ, जोडिनु भएको छ। जन्मजातै तपाईँ रेलसँग जोडिनु भयो, गजुरेल। त्यसपछि तपाईँले कहिले आफ्ना भूमिकाहरू निर्वाह गर्ने सिलसिलामा कहिले ट्रम्पको रेल चढ्नुभयो, कहिले मोदीको रेल चढ्नुभयो, कहिले केपीको रेल चढ्नुभयो, कहिले गोकुलको रेल चढ्नुभयो। यी विभिन्न रेल चढ्दाको अनुभूति, यो रेल जाने गन्तव्य, यसको लक्ष्य, यसको प्रभाव र असर, यसका बारेमा बताइदिनुहोस्।
रेल भनिहाल्नुभयो, युवा भाइ बहिनीहरूलाई कन्फ्युज हुन्छ, यो रेलमा चढ्न पाइँदैन, हाँस्न मात्रै पाइन्छ। म हास्य व्यङ्ग्य कसरी सुरु भयो, यसको गन्तव्य के हो भन्ने प्रश्न होला सायद यो। सबभन्दा पहिला त म हास्य व्यङ्ग्यका ती महान हस्ताक्षर भैरव अर्याल, जसका रचना पढेर म हास्य व्यङ्ग्यतर्फ आकर्षित भएँ र त्यस पछाडि अहिले जीवित हास्य व्यङ्ग्य कुलका कुल गुरुद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य जो अगाडि हुनुहुन्छ, म उहाँहरूलाई पनि नमन गर्न चाहन्छु। र मेरो यो रेलको यात्रा पनि उहाँहरूले खडा गर्नुभएको लिकबाट सुरु भएको हो। र अघि मदन दाई हरि दाईले भने चाहिँ यो हास्य व्यङ्ग्यको रेलको लक्ष्य पनि पहिलो त मनोरञ्जन नै हो, दोस्रो मनोरञ्जनको साथमा केही सन्देश हो, केही उत्प्रेरणा हो, केही सकारात्मकता हो र विकृति र विसङ्गतिलाई उछितो काट्ने र एउटा सुन्दर सभ्य समाज निर्माण गर्ने नै लक्ष्य यो रेलको। तर थाहा छैन यो रेलमा कतिखेर पेट्रोल सिद्धिन्छ, कतिखेर कोइला सिद्धिन्छ, तर नसिद्धिउन्जेल यात्रा निरन्तर चलिरहन्छ।
हामीलाई लाग्छ यो पेट्रोल कहिले सकिने छैन, यो इन्धन कहिले सकिने छैन, किनभने यो रेलका डिब्बाहरू यति धेरै लामो जोडिएका छन्। जसरी मदन दाई, हरिदाई पछि तपाईँहरू रेलको डिब्बा भएर जोडिनु भएको छ, उहाँहरू अगाडि अगाडि हुनुहुन्छ, तपाईँहरूको पछाडि नि थुप्रै रेलका डिब्बाहरू जोडिएर आएका छन्। तपाईँको कमेडी सोबाट पनि हामी त्यो देख्न सक्छौँ, थुप्रै नयाँ रेलहरू। तपाईँ हँसाउने कलाकार, मेरो चाहिँ रुवाउने लेखक भनेर मलाई अलि धेरैले चिन्नुहुन्छ, मलाई त्यही भएर पनि आज प्रश्न गर्न अलिक गाह्रो भएको छ। किन?
तपाईँ रुन चाहनुहुन्छ भने मेरा पनि रुने कथा छन्, तर म भन्न चाहन्न।
तपाईँले विभिन्न रूप धारण गर्नुहुन्छ र त्यो चरित्र निर्माण गर्नुहुन्छ। जस्तै तपाईँले डोनाल्ड ट्रम्पको या नरेन्द्र मोदीको क्षमा पूजा पनि गर्नुभयो, या चाहिँ तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहको, प्रचण्डको, कहिले लालबाबु पण्डित बन्नुहुन्छ र कहिले तपाईँ कुनै अरबको सुल्तान बन्नुहुन्छ, कहिले सी जिनपिङ बन्नुहुन्छ र भाषाको लवज पनि त्यस्तै लिएर आउनुहुन्छ। त्यो चरित्र निर्माण गर्दाको तपाईँको मनोदशा, त्यो मेहनत, त्यो लगाव र त्यो चरित्र निर्माण तपाईँ कसरी गर्नुहुन्छ?
म ओशोको ध्यान गर्छु डाइनामिक भन्ने, त्यहाँ एउटा 15 मिनटको सेगमेन्ट छ क्याथार्सिस भन्ने। क्याथार्सिस भनेको चाहिँ के हो भने तपाईँभित्र दमित भावावेगहरूलाई, पागलपनहरूलाई फालिदिने, जे जे आउँछ सुरुमा मान्छेले नबुझ्ने गरी र भित्र नराम्रा शब्द छन् भने नसुनिने गरी फालिदिने। खाङ्ग्री केरा साइकेर तो मोल्ने केरा चलो बाला चेल बले बले चिमरी केरा तो बाला बले बले प्ल्याङ्की प्ल्याङ्गो रो गर्दा गर्दा के के निस्किन्छ निस्किन्छ। यही क्याथार्सिसको बिचबाट मैले अरेबियनको क्यारिकेचर गरेँ, अल्हम्दुलिल्लाह रहमतुल्लाह रहमान रहीम अल हफीज वल माशा हबीबी। अब डोनाल्ड ट्रम्पको नक्कल गर्दा पनि लगभग म अङ्ग्रेजीमा त्यति राम्रो मान्छे होइन, लिटल लिटल I speak अङ्ग्रेजी, तर कसैको क्यारिकेचर गर्नुभन्दा पहिला आवाजको, फेसको या अरू बडी ल्याङ्ग्वेजको क्यारिकेचर गर्न खासै असहज हुन्न, किनभने हेरेर सिकिन्छ। तर मैले मोदीको, ट्रम्पको या सी जिनपिङको नक्कल गरिरहँदा मलाई सबभन्दा अप्ठ्यारो कहाँनिर लाग्छ कि म त अन्तर्राष्ट्रिय पात्रको नक्कल गर्दैछु, यो क्यारिकेचर हँसाउन मात्रै गरिया छैन, इस्युमा गरिया छ। कतै मैले प्रयोग गरेको शब्दले मेरो देशलाई हेर्ने दृष्टिकोण अथवा एउटा संसारको कुनामा रहेको एउटा गरिब देशबाट डोनाल्ड ट्रम्पलाई व्यङ्ग्य गरिरहँदा भोलि हाम्रा युएस एडहरू, एमसिसीहरूमा केही प्रभाव पर्छ कि, अथवा चिनको सी जिनपिङको क्यारिकेचर गरिरहँदा होइन बेल्ट रोडका कुरामा केही अप्ठ्यारो पर्छ कि, अथवा हाम्रो दुई देशको कूटनीतिक सम्बन्धमा केही अप्ठ्यारो पर्छ कि, यी चिज चाहिँ मैले सिरियसली सोच्ने गर्छु। किनभने मैले मोदीलाई व्यङ्ग्य गरिरहँदाखेरि भारतको संविधान, भारतीय जनता, भारतीय सार्वभौमिकतामाथि मैले आक्रमण हस्तक्षेप गर्न हुँदैन, तर मेरो देशसँग जोडिएको विषयवस्तुमा व्यङ्ग्य गर्नुपर्छ। मलाई यहीँनिर अप्ठ्यारो हुन्छ, बाँकी क्यारिकेचर गर्दा सजिलो छ। मित्रों, नानी पानी और जवानी पहाड में नहीं रह सकती है भन्दै मान्छे हाँसिहाल्छन्, तर त्यसले दिन खोजेको मेसेज लक्षित वर्गमा पुग्छ कि पुग्दैन, नकारात्मकतातर्फ जान्छ कि जाँदैन, त्यसमा मेरो गम्भीर ध्यान आकर्षण हुने गर्छ।
एकदमै हामी
अन्ततिर टिकट काटेर आएका दर्शकहरूले ताली पड्काउँथे यो डायलगमा करोडको। तर यहाँ त
उहाँले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। उहाँले ओशोको ध्यानमा क्याथार्सिसको एउटा प्रोसेस सुनाउनु भयो। जसरी साहित्यले चाहिँ मानिसभित्र थुप्रै कुण्ठाहरू, असन्तुष्टिहरू रहेका हुन्छन्, मानिसभित्र थुप्रै अतृप्तिहरू हुन्छन्, जब साहित्य पढिन्छ ती सबै कुराहरू बाहिर आउँछन्। त्यो काम चाहिँ साहित्यको अर्को रूप हास्यव्यङ्ग्य पनि हो जस्तो लाग्छ। त्यसकारण तपाईँ पनि साहित्यकारै हो, लेख्नु पनि हुन्छ, उहाँको थुप्रै किताबहरू प्रकाशित भएको छ। अब हामी फेरि करोडमै जाऊँ न। देशमा 70 करोडको बिगबिगी चलिरहेछ, कमिसनको खेल चलिरहेछ, तपाईँ 170 करोडको व्यङ्ग्य गरिरहनु भएको छ। तपाईँको 170 करोडको व्यङ्ग्यले चाहिँ सारा हामी आम मानिसहरूलाई खुसी दिएको छ। यो खुसी र त्यो दुःखसँग केही तुलना गरिदिनुहोस् न। त्यो कुरालाई त 170 करोडको यो व्यङ्ग्यले कति असर गर्ला?
पहिलो कुरो त अहिले ट्रोल पनि एकदम हिट भइरहेछ कि हाम्रा निवर्तमान मन्त्रीजीको 70 करोड र मनोज गजुरेलले कमेडीमा दिने करोडमा काहीँ कनेक्सन छ कि छैन। त्यसको जवाफ मैले 2 दिनदेखि दिँदै आएको छु। मैले कमेडीमा दिने करोड भनेको जनता हँसाउने खुल्ला मिसन हो। मैले दिने कमेडीको करोड भनेको जनता हँसाउने खुल्ला मिसन हो। कमरेडको 71 करोड देश डुबाउने खुल्ला कमिसन हो। त्यसले गर्दा म यसबारेमा धेरै बोल्न चाहन्न। तर एउटा चिज चाहिँ के हो भने कलाकार, कवि, साहित्यकारहरूले कुनै अर्को ग्रहमा घटिरहेको घटना या भविष्यमा घट्न सक्ने घटनामा भन्दा पनि देशमा के भइरहेको छ तिनै विषयवस्तु भन्ने हुन्। हास्य व्यङ्ग्यको कलर लगाएर, रङ लगाएर या कथा साहित्यको लेपन लगाएर। त्यसले गर्दाखेरि अब समसामयिक राजनीतिसँग हास्य व्यङ्ग्य मेल खानु सामान्य हो जस्तो लाग्छ मलाई।
हामी तपाईँहरूको हास्य व्यङ्ग्य हेर्दाखेरि प्राय धेरै राजनीतिसँगै सम्बन्धित हुन्छ, समाजसँग पनि हुन्छ, धेरै राजनीतिसँगै सम्बन्धित हुन्छ। र सबैभन्दा धेरै तपाईँहरूलाई कच्चा पदार्थ त राजनीति र नेताहरूले नै दिएका छन्। र यति धेरै नेताहरूले यति धेरै तपाईँहरूलाई गुण लाउँदा, यति धेरै कच्चा पदार्थ दिँदा तपाईँलाई कस्तो लाग्छ?
नेता त म पनि कुनै जमाना थिएँ, कुनै जमानामा म पनि नेता रहेँ, अकस्मात मान्छे बन्न मन लाग्यो र कलाकार भएँ।
हास्य व्यङ्ग्यको त तपाईँ नेता त हो नि, हामीले नेतै मानेका छौँ।
अब यसबारे त मैले के भन्नु र अघिल्लो सेसनमा आदरणीय हरिवंश दाईले भनिसक्नु भएको छ कि उहाँको हास्य व्यङ्ग्यको प्रतिष्ठा, आर्थिक कमाई, यो लोकप्रियताको सम्पूर्ण कारक तत्त्व पञ्चायती व्यवस्था, त्यसमा पनि माननीय लोकेन्द्र बहादुर चन्दलाई दिनुभएको छ। त्यस्तै स्वभावतः हास्य व्यङ्ग्य नेपालको परिप्रेक्ष्यमा मात्रै यो राजनीति सेन्टरमा आएको, तर विदेशमा छैन। भारतमा गयो भने बलिउड विषय हुन्छ, क्रिकेट हुन्छ, अथवा युरोप अमेरिकातिर गयौँ भने पारिवारिक कुरा हुन्छन्, अझै मिडनाइट जोकहरू हुन्छन्, त्यहाँको मेन कमेडी यौनका कुरा हुन्छन्। तर म पनि चाहन्छु राजनीति बाहेक मेरो एउटा ठट्टा छ, यो जुन थेगो हुन्छ नि कलाकार कमेडियनको, मेरो एउटा थेगो छ, यो मैले आफै भने होइन, फेरि ठाडै बुझ्यो भने अहङ्कार होला। मेरो थेगो के छ कि पढाए मान्छेको लेभलै फरक हुन्छ, धेरै बुझाएको छु मैले, भन्छु क्या मैले। भन्नुको अर्थ राजनीतिक बाहेक पनि बोल्न मन थियो मलाई, व्यङ्ग्य गर्न मन लाग्छ, तर लोकतन्त्र हो, लोकतान्त्रिक व्यवस्थामा प्रतिपक्षी बलियो भइदिएको भए त्यसको काम हामीले गर्नु पर्दैन थियो। प्रतिपक्षी कमजोर भएको हुनाले त्यसको काम हामीले गर्नु परेको छ। म चाहन्छु प्रतिपक्षी पार्टीहरू बलियो हुन् र सत्ता पक्षलाई अराजक हुन, भ्रष्ट हुनबाट रोकुन्। त्यसो भयो भने चाहिँ हामी व्यङ्ग्य बाहेक पनि अरू छुन सक्छौँ।
यहाँहरूले एकदमै बलियो प्रतिपक्षको भूमिका निर्वाह गर्नुभएको छ। एक दिन त्यस्तो दिन आओस् जुन दिन राजनीतिलाई लिएर, नेताहरूलाई लिएर तपाईँहरूले यसरी हास्य व्यङ्ग्य निर्माण गर्नु नपरोस्, समाजका अनेक कुराहरूलाई बरु प्रस्तुत गर्न पाइयोस्। अर्को कुरा, हामी साहित्यमा चाहिँ ढुङ्गा जति पुरानो भयो मूर्ति त्यति राम्रो बन्छ, किनभने त्यो मूर्ति त्यति बलियो हुन्छ। ढुङ्गा ठोक्दाखेरि जति कडा हुन्छ त्यति मूर्ति अझ बलियो र सुन्दर बन्छ। त्यसकारण हामी लेखनमा पुरानो ढुङ्गा खोज्छौँ, तर यो हास्यव्यङ्ग्य प्रस्तुतिमा चाहिँ नयाँ ढुङ्गा, समसामयिक विषयलाई समाउनु पर्ने हुन्छ र समसामयिक ढुङ्गा, भर्खर बनेको ढुङ्गाबाट राम्रो मूर्ति बनाउनु पर्ने हुन्छ, समयलाई समात्नु पर्ने हुन्छ। यसको त्यो समयलाई समाउँदाको तपाईँको अनुभव भनिदिनुहोस् न।
मूलत तपाईँले भनेको कुरोमा सत्यता छ। हास्य व्यङ्ग्य भनेको चाहिँ समसामयिक विषयहरू नै राम्रो हुन्छ। अझै पछिल्लो चरणमा सामाजिक सञ्जालको शक्ति बलियो हुँदै गएपछि हामीले हँसाउने नाममा यो जोकहरू खोज्न थाल्यौँ भने पाइँदैन, किन फेसबुकमा आइसकेका हुन्छन्। त्यसले गर्दा हाम्रो प्रयास, अबको पुस्ताको प्रयास केवल फेस हँसाउने जोक मात्रै होइन, हृदय हँसाउने जोकहरू निर्माण गर्नुपर्ने जरुरी छ। किनभने फेस हाँस्ने जोकहरू युट्युबमा, फेसबुकमा लाखौँ पाइन्छ, तर मान्छेको आत्मा हँसाउने, मन हँसाउने जोक चाहिँ कमै पाइन्छ। आत्मा त्यतिखेर हाँस्छ जो मैले मेरो अनुभवको भट्टीबाट जोक उत्पादन गरेर जनताको हृदय छुन्छु, त्यो बेला हास्य व्यङ्ग्य उत्पादन हुन्छ। जस्तो अहिले यी कुरा गरिरहँदाखेरि हाँस्नका लागि टाढाको विषयवस्तु जरुरी छैन। आज म सुदूरपश्चिमको धनगढीबाट बोल्दैछु, तपाईँ हामी यहाँ छौँ अहिले, कि यहाँ नेपाल बाहेक पनि विभिन्न ठाउँबाट, भारतबाट, बर्माबाट, भुटानबाट, अमेरिकाबाट नेपालीहरू आउनुभएको छ। यी थुप्रै विषयवस्तु भेटिन्छ। जस्तो म जन्मेको ताप्लेजुङमा एकजना ताप्लेजुङको बहिनी बिहे गरेर कञ्चनपुरमा आउनुभयो सुदूरपश्चिममा। सुदूरपश्चिमको लवज र हाम्रो लवज अलिक फरक हुन्छ, केही केही भाषा भाषिका पनि फरक हुन्छ। कि पूर्वेली पश्चिममा बिहे गरेर आउनुभयो, सासूले भन्नुहुन्छ बुहारी भात बसाल्दैकी छु, पाकेपछि गाड्देऊ है। पूर्वकी बुहारीले भात पाको, भाँडो निकालेर खाल्टा खाना गाडिदिन्, आउँदा भात छैन। अनि सासू सोच्छिन् भात कहाँ गयो, बुहारी भन्छ गाडिदिएँ। बिचरा उनलाई के थाहा कि भात थन्क्याइदिनुलाई गाड्नु भनिन्छ। हास्य व्यङ्ग्यलाई समसामयिकतामा जोडियो भने मजा हुन्छ। एउटा विराटनगरको कोही मान्छे दिपायलमा गएर जागिर खान्छन्, शनिबार बिहान चाहिँ त्यो टुँडी खेलमा लोकल खसी काट्दा रहेछन्। शनिबार 10 बजी आउनु, लोकल खसी लिनुपर्छ। भोलिपल्ट शनिबार जान्छन्, 10 बजी आउनु भनेको छ, खसी काटेको छैन। त्यहाँ भन्छ तम यसो गर, तम आधा घन्टापछि आयो बड्डा भन्यो, पठाइदियो। 11 बजी पुग्नु, 11 बजीसम्म पनि छैन। अनि 12 बजी गएको, यसो गर अब तम 15 मिनटपछि आयो, तपाईँले रेडी भइहाल्छ भन्यो। 12 बजे पुग्दाखेरि बल्ल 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 पानी तताउँदै रहेछ। अनि त्यो पूर्वेलीले के भन्छन्, हेट तेरि 4 पटक आइसकेँ, बल्ल काट्न थाल्नुभयो भनेको। कसलाई बल्ल भन्ने? बल्ल र खसी चिन्दैन तपाईँ त, यहाँ गोरुलाई बल्ल भन्दा रहेछन्।
करोड करोड।
हाम्रो बर्माका साथीहरू हुनुहुन्छ नि, KNEE नि भने अब बुझ्दैन यता त फेरि नि माने घुँडा हुन्छ भनेको हास्य व्यङ्ग्य। जस्तो सिक्किम दार्जिलिङबाट हुनुहुन्छ, हामी प्रशान्त तामाङलाई भोट हाल्न गएको थियौँ दार्जिलिङ, यता नेपालबाट महँगो पर्थ्यो नि त। अनि त्यहाँ गयौँ, त्यहाँ के सोच्यौँ भने अब हामी त क्यारिकेचर गर्ने मान्छे, मिमिक्री भन्छ नि त्यहाँ त होइन, भाषा पनि बुझ्नुपर्छ, त्यहाँ त मिमिक्री भन्छ। अनि हामीले के सोच्यौँ, केटाकेटाहरू गएको थियौँ, अब हामी दार्जिलिङकै हो भन्नुपर्छ है यहाँ भनेर पुरा दार्जिलिङको टोन बोल्यो नि त त्यहाँ हो, 7 दिनसम्म त। अन्त कसैले नचिनेको हो। अनि 8औं दिनमा चाहिँ अन्त जाने बेला अन्त दिदी कति पैसा भयो हाम्रो भनेको, अन्त भाइ तिमीहरूको 5000 भयो, यस्तो प्रेम भयो 7 दिन। अनि यस्तो खुसी हुनुभयो त्यो होटलको साउनी, अन्त भाइ ल तिमीहरू राम्रो हाम्रै दार्जिलिङ केटाहरू रहेछ हो, अन्त मेरो तर्फबाट के खान्छौ ल फ्री खाऊ एक एकवटा भने यसो देखाउनु भयो, त्यहाँ रहेछ समोसा। अनि मेरो साथीले भन्यो अन्त दिदी त्यसो भए एक एकवटा समोसा खाउनु त ल भने आमामामामा, अन्त यो भाइहरू त काठमाडौँको रहेछ नि त हो, त्यहाँ त सिँगडा भन्नु पर्दो रहेछ। हास्य व्यङ्ग्य भनेको चाहिँ यो सङ्कलन भन्दा पनि तत्कालीन विषयवस्तु र त्यो जनताको जनजिब्रोसँग जोडिएको चिज नै हास्य व्यङ्ग्य हो। जो अझ सिक्किममा जानुहोस् त्यहाँ आफ्नै छ, जस्तो त्यहाँ चाहिँ सुरु नभइकन अन्त हुन्छ। के छ दिदी भने अन्त ठिकै छ ल, सुरु नै अन्त भइहाल्यो। भने यस्तो विविधता हाम्रो नेपालको प्रत्येक 500 किलोमिटरमा छ। हास्य व्यङ्ग्य खोज्न चार्ली च्याप्लिनको मौन कमेडी या भारतीय क्रिकेटको कमेडी मात्रै जरुरी छैन, हाम्रा प्रत्येक जीवनशैलीहरू कमेडी बन्न सक्छन्। हुन त हरेक मान्छेको घर घरमा कथा हुन्छ, प्रत्येक घरमा कथा हुन्छ, कुनै दुःखका कथा हुन्छन्, कुनै सुखका कथा हुन्छन्। अब तपाईँ त्यो दुःखलाई सुख बनाउन चाहनुहुन्छ भने त्यही चिजलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नुहोस्। जीवनका प्रत्येक भोगाईहरू जोक हुन्छन्, प्रत्येक भोगाईहरू कमेडी हुन्छन्।
कस्तो मिठो कुरा, यहाँ एकदमै मिठो कुरा मनोजजीले के भन्नुभयो भने हामी अनुहार हँसाउने मात्र होइन, हृदय हँसाउने हास्य व्यङ्ग्य गर्नुपर्छ। त्यो चाहिँ सायद उहाँ आध्यात्मिक चिन्तक पनि भएर त्यो भन्नुभएको जस्तो लाग्छ मलाई। अध्यात्मले अनुहार मात्र होइन, हृदय हँसाउँछ। अनुहार मौन बस्दाखेरि पनि हृदय हाँसिरहेको हुनसक्छ।
म एउटा जोड्न चाहन्छु, आदरणीय गुरु हुनुहुन्छ मोदनाथ प्रसिद्ध, यही चिज उहाँको देवासुर सङ्ग्राम, मानव महाकाव्य, नारी बन्धन र मुक्ति, भूत प्रेतका कथा थुप्रै पढेर हामी पनि कुनै बेला बडो मुड्की उज्याउँदै हिँड्यौँ। तर अहिले म सम्झन्छु असल गुरु मैले किन पाइछु भने बिस्तारै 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 प्रसिद्ध सर पनि प्रकृति, अध्यात्म, प्रकृतिको नियम म यो बाटोमा जाँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि यो जीवन भनेको चाहिँ हामीले हुन्छ नि, मैले मेरो हास्य व्यङ्ग्यमा त्यही जोड्छु के, एउटा पोलिटिकल विचार भनेको चाहिँ कलर हो, बाहिर लाउने कपडा हो, रङ हो, त्यो पनि चाहिन्छ। मलाई यो कलर मनपर्छ, हजुरलाई सेतो मनपर्छ, हजुरलाई रातो मनपर्छ, हजुरलाई रङ्गीचङ्गी मनपर्ला, त्यो बाहिरी कलर हो। तर मेरो मनमा, मेरो अन्तर्मनमा, मेरो चेतनामा आत्मा भन्ने अर्को तत्त्व, त्यसको छुट्टै व्याख्या गरौँला। त्यहाँ चाहिँ भाषा छ, संस्कृति छ, परम्परा छ, जन्म जन्मान्तरको एउटा सम्बन्ध जोडिएको छ। त्यसले गर्दा हामीले अन्तर्मनमा पस्यौँ भने जोकका खानी निस्किन्छन् त्यहीँबाट।
निस्किरहन्। अर्को एउटा एकदमै रोचक लागेको मलाई, तपाईँलाई फलो गरिरहेको छु, तपाईँको हास्य व्यङ्ग्यलाई युट्युबमा होस् या पत्र पत्रिकामा आएका तपाईँका लेख, तपाईँका किताब सबैबाट फलो गरिरहँदाखेरि मलाई एउटा कुरा अचम्म लागेको छ। तपाईँले करोड करोडको कुरा गर्नुभयो, त्यसको केही दिनमा करोड काण्ड घट्यो। तपाईँले 5 वर्ष अगाडि एउटा गीत गाउनुभएको रहेछ, मैले पहिल्यै चितवन हुँदै टेलिभिजनमा हेरेका थिएँ, अनि अस्ति फेरि त्यो भाइरल भइरहेको छ। त्यो गीतको के बोल छ भने जन्मदिनको केक जस्तो होइन मेरो देश भन्ने गीत उहाँले 5 वर्ष अगाडि लेख्नु भएको, गाउनुभएको रहेछ। त्यसको भिडियो उहाँले नै सार्वजनिक गर्नुभएको छ। त्यहाँबाट हेरेँ, त्यो युट्युबमा एकदमै अहिले फेमस भएको छ। अनि त्यसपछि उहाँले एउटा जोगीको भेषमा उहाँले एउटा गाई जात्रामा प्रस्तुत गर्नुभएको थियो एउटा प्रहसन, युट्युबमा नि यहाँहरूले हेर्न पाउनुहुन्छ। मेची बाँध, काली बाँध, यो लिपुलेक बाँध, कालापानी बाँध, यस्तै यस्तै के के छ उहाँले भन्नुहोला। त्यो भनेको 15 दिनपछि यो लिपुलेकको काण्ड आयो, बाहिर आयो। तपाईँ यस्तो हरेक कुराहरू हेर्दाखेरि यस्तो लाग्छ तपाईँ ज्योतिष हो कि हास्य व्यङ्ग्यकार हो? कि हास्य व्यङ्ग्यकार ज्योतिष पनि हुन्छ, उसले भविष्य पनि देखिरहेको हुन्छ। यसको बारेमा
म ज्योतिष चाहिँ होइन, ज्योतिषको नाति चाहिँ हुँ।
यसको जिन चाहिँ आएको छ तपाईँमा।
तर ज्योतिष पनि दुई प्रकारका हुन्छन्। एउटा आदि ज यो तिस ज्योतिष जुन विज्ञान हो होइन, फली ज्योतिष के ज्योतिष भन्छ नि, गणित ज्योतिष।
गणित ज्योतिष, फलित ज्योतिष, हजुर,
अर्को छ ज्योतिष जुन अहिले फेसबुकमा युट्युबमा हजारौँ पाउनुहुन्छ। ए भूकम्प जान्छ, यो बर्बाद हुन्छ, यो विनाश हुन्छ, रगतको खोलो बग्छ भन्छन्। म ज्योतिषलाई चाहिँ मान्छु, तर त्यो ज्योतिष चाहिँ होइन। त्यो ज्योतिष भनेको चाहिँ पूर्वतिर एउटा एक्सेन्ट हुन्छ क्या, लोकल ल्याङ्ग्वेज। अश्विनीजी, केटाहरूले गफ दियो भने ए तैँले ज्योतिष, ए यसले जोत लायो, ज्योतिष ज्योतिष भन्छ नि, यस्तो ज्योतिष चाहिँ होइन। अच्छा, म जोडिहाल्छु, अब थाहा छैन सर, स्रष्टा जस्तो मलाई के लाग्छ भने यो म यहाँ हुनु भनेको यो मेरो कर्म या मैले काम गरेको कारणले एकदम चर्चा भएर भन्दा पनि मलाई एउटा यो अस्तित्वमा भन्नुहोस् या भगवान्ले भन्नुहोस् या सृष्टिमा मलाई यही जिम्मेवारी थियो। म बस जिम्मेवारी बोध मात्रै हो, मैले गर्नुपर्ने काम थियो, म गरिरहेको छु।
बहुत आध्यात्मिक कुरा।
त्यो थाहा छैन मलाई यो के हो। तर एउटा चिज चाहिँ म के भन्छु भन्दाखेरि हास्य व्यङ्ग्यकारहरूले हिजो आज र भोलिका घटनाहरू भनिरहँदाखेरि त्यो कुनै न कुनै बेलामा चाहिँ त्यो ठ्याक्कै मिल्दो रहेछ क्या। जस्तो लिपुलेख तपाईँले सुनाउनु भने मैले त्यो सिस्नुपानी देउसीमा जोगी भएर यो पश्चिमतिर त्यति पाउँदो रहेनछ, हैरानलालजी, राति फेरि लाउने जोगी आउँछ, आउँदो रहेनछ। त्यो पूर्वतिर मात्रै आउँछ, यो मङ्सिरमा र चैत्रमा राति आउने, त्यहाँको भूत प्रेतलाई भगाउने, मेची बाँधौँ काली बाँधौँ, त्यो त मैले बनाएको त होइन, ए होइन त, बाँधो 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 पूर्व बाँधो पश्चिम बाँधो काली बाँधो लिपुलेख बाँधो लिपुलेख बाँधो काला पानी बाँधो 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 कहिले काहीँ पुगिदिन्छ।
त्यो गाइदिनुहोस् न त्यो गीत अलिकति।
र त्यो अघि तपाईँले भन्नुभयो जन्मदिनको केक जस्तो होइन मेरो देश। आज म तपाईँलाई एउटा जानकारी गराउँछु। खासमा यो गीतको रचनाकार प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। साँच्ची रच्या चाहिँ होइन, उहाँको भाषणको एक लाइन मैले समातेर लेखेको हुँ। मधेस आन्दोलन चलिरहेको थियो होइन, अनि त्यो बेला उहाँले भाषण गर्नुभएको थियो एक ठाउँमा,
अब यो साथीहरू के के वान माग्दैछन् रे। अब त्यस्तै हो भने त यो देश जन्मदिनको केक होइन बाँडेर खानलाई।
भन्नुभएको थियो। हुन त अहिले यो जोडियो। अब म यसको खास यो अघि मैले भने चाहिँ अब म बडो मध्यमार्गी छु, सेफ साइडमा बस्न चाहन्छु। तर तँ चाहिँ के चाहन्छस् भन्दा मलाई काट्ने चिज मन पर्दैन सर। काट्नमा कुरा काट्न, बाटो काट्न र केक काट्नु पनि हुँदैन भन्छु म। यो चाहिँ ताली बजाउने संवाद थियो। अब त्यसको तर साहित्यकारहरू विद्वान हुन्छन्, सानातिना कुरा ताली बजाउँदैन, त्यो मलाई थाहा छ।
हृदयबाट ताली बजाउनुहुन्छ, हृदयबाट हाँस्ने कुरा आएको थियो।
अब अहिले ठ्याक्क प्रसङ्ग मिलेको छ, म दुई लाइन बरु गाउँछु त्यो।
एकदमै एकदमै
अब म क्षमा चाहन्छु मदन दाई, हरिदाई, अरू गायक हुनुहुन्छ, म गायक त होइन, किनभने गायकमा सुर चाहिन्छ, ताल चाहिन्छ, लय बुझ्नुपर्छ। त्यसले गर्दाखेरि यो गीतभन्दा पनि गीत र कविताको फ्युजन कविताको रूपमा बुझिदिनु होला। जन्मदिनको केक जस्तो होइन मेरो देश, जन्मदिनको केक जस्तो होइन मेरो देश, चट्ट काट्यो बाँडी खायो पहाड मधेस, भाउजूको दाइजो दाइको अंश होइन देश, भाउजूको दाइजो दाइको अंश होइन देश, भिन्न जाति भिन्न भाषा झन्डा हाम्रो एक, भाइ फुटाई भाइ फुटाई राष्ट्र टुटाई मार्न दिन्न देश, जनता होइन टुर्नामेन्टको बाघ चाल र चेस, जनता होइन टुर्नामेन्टको बाघ चाल र चेस, भाइ फुटाई राष्ट्र टुटाई मार्न दिन्न देश, मेरो देश, मेरो देश, मेरो देश।
करोड करोड।
धेरै धन्यवाद। तपाईँ ज्योतिष प्लस हास्य व्यङ्ग्यकार। यो समय चाहिँ हास्य व्यङ्ग्यको समय हो जस्तो लाग्छ। पहिला पहिला हास्य व्यङ्ग्यकार सिनेमामा हिरोको पछाडि पछाडि एउटा कुनै थेगो भनेर चुस्सो एकछिन देखिने रूपमा हुन्थ्यो। बिस्तारै अहिले हास्य व्यङ्ग्यकार सिनेमाको हिरो, उनीहरू नभए सिनेमै चल्दैन। उनीहरूको प्रस्तुति यति तीक्ष्ण हुन्छ, सोझै गएर मानिसहरूको हृदयमा त्यसले बास गर्छ, हृदयमा फुलको थुकाले हान्छ हास्य व्यङ्ग्यले, यति सुन्दर। यसको अर्को ज्वलन्त उदाहरण भर्खर यहाँ पनि त्यसमा एउटा करोड जज हुनुहुन्थ्यो, कमेडी सो, कमेडी च्याम्पियन जुन रियालिटी सो हुँदैछ, फाइनल हुन बाँकी छ, त्यसले पनि यति धेरै के कुरा पुष्टि गर्छ भने यो समय हास्य व्यङ्ग्यको हो र समाजका कथाहरू हास्य व्यङ्ग्यका माध्यमबाट भन्दाखेरि मानिसहरूलाई असाध्यै प्रिय, सुन्दर र सोझै हृदयमा पस्न सक्ने हुँदो रहेछ। र तपाईँको यो यसरी तपाईँ त्यो करोड जज पनि हुनुभयो, तपाईँ कमेडीको जज र कोर्टको जजमा के फरक छ यसको कुरा भनिदिनुहोस् न। कमेडीको जज हुनु र कोर्टको जज हुनुमा के फरक छ? किनभने हाम्रो जजहरूको यो कोर्टको जजहरूको पनि विवाद आइरहेछ, त्यसैले।
अब यो कानुनको विषय पर्यो, न्यायालयको कुरो, म सानो हास्य व्यङ्ग्य गर्ने मान्छेले अब त्यतातिर बोल्नु त्यति न्यायसङ्गत, उक्तिसङ्गत, अर्थपूर्ण नहोला। तर तपाईँले सोधिसकेपछि जवाफ नदिनु पनि लाचारी होला। त्यसले गर्दा म धेरै बोल्न चाहन्नु। अब कोर्टको जज त मैले ल पढेँ होइन, मैले आर्ट्स पढेँ हुँ पत्रकारितामा आरआर क्याम्पसमा, तर छेउमा ल क्याम्पस भएको हुनाले अलिअलि मलाई थाहा छ।
तर हृदयमा संसारको सबभन्दा ठुलो अदालत हुन्छ,
ओके, त्यही त मलाई एकजना साथीले बडो राम्रो तर्क सुनाउनु भयो क्या, म जजको बारेमा के व्यङ्ग्य गर्न चाहन्छु, तपाईँ के छ सुझाव भन्दा यस्तो मिठो भन्नुभयो कि सबै न्यायाधीशहरूले फैसला चाहिँ गर्न सक्छन्, तर सबैले न्याय दिन सक्छन् भन्ने छैन। मलाई एकदमै यो लाइन मन पर्यो। अब कमेडीको जजमा छु म, यसो सोध्छु, हाम्रो 10 मिनटको प्रेजेन्टेसन हुन्छ हाम्रा भाइ बहिनीहरूको, अनि मैले तुरुन्तै दिनुपर्ने हुन्छ आफ्नो फैसला। र म भन्छु कि कमेडीको जजले आफ्नो फैसला केवल 10 मिनटमै दिन्छ। कमेडीको जजले आफ्नो फैसला केवल 10 मिनटमै दिन्छ। कोर्टको जजले केस र फेस हेरेर 10 वर्ष लन्ठ्याइदिन पनि सक्छ। किनभने लगभग एउटै र उस्तै उस्तै घटनामा दुईटा कृष्णहरू जेल गए अलिगाडी, थाहा पाउनु भएको छ नि। एउटा सिद्ध बाबा भनिने कृष्णबहादुर गिरी र अर्को कमरेड बाबा भनिने कृष्णबहादुर महरा। हुन त अहिले दुवैजना छुट्नुभयो, तर छुटाइको फासला फरक छ। लगभग मुद्दा उस्तै उस्तै हो, एउटै एउटै क्रान्ति गरेको कारणले दुइटै बस्या भयो। तर एकजना 2 महिना पहिले छुट्नुभयो, अर्को बिचरा 1 महिना लन्ठिनुभयो। त्यस कारणले गर्दाखेरि म यही भन्न चाहन्छु कि कोर्टको जजको बारेमा बोल्न चाहन्न, तर कमेडीको जजले चाहिँ न्याय नगरे पनि अन्याय चाहिँ गर्दैन।
किनभने त्यसलाई न्याय गर्ने त्यसको भोटिङ सिस्टम छ। त्यो कमेडी च्याम्पियनको केही अनुभवहरू म पनि एकदम फलो गरिरहेको थिएँ। एकदमै प्रतिभावान प्रतिभावान हास्य व्यङ्ग्यकारहरू त्यहाँ आउनु भएको छ, तपाईँहरूले छनौट गर्नुभएको छ, भोटिङबाट छनौट हुनुभएको छ। त्यहाँको के अनुभवहरू अलिकति थोरै सुस्ता हामीलाई दिनुहोस् न।
अब अच्छा, कमेडी च्याम्पियन नहेर्ने को हुनुहुन्छ एकचोटि हात उठाउनु त, हेर्ने को को हुनुहुन्छ? अब यहीँबाट पुष्टि हुन्छ कि कमेडी च्याम्पियन नेपाली हास्य व्यङ्ग्यको इतिहासमा लेटेस्ट क्रान्ति हो। यसले सन्तोष पन्त, राजपाल हाडा, महजोडी या हामी त्यस पछाडि आएका कलाकारहरूको युग पछाडि अहिलेको डिजिटल पुस्ता जो छ, त्यो पुस्ता र नेपाली समाजलाई जोड्ने एउटा सेतुको रूपमा काम गरेको छ। किनभने युगले जन्माउँछ हास्य व्यङ्ग्य। आदरणीय महजोडीको बारेमा मैले भनिरहनु पर्दैन, हास्य व्यङ्ग्यका कुल देवता हुनुहुन्छ। पञ्चायती व्यवस्थाको जर्जरता बीचबाट उहाँहरूको चर्चा, उहाँहरूको लोकप्रियता सुरु भयो र पञ्चायती व्यवस्थाको आन्दोलनको अन्त्य सँगसँगै सामदे शेर्पाको युग सुरु भयो। त्यसपछि थुप्रै यात्रा सुरु भए।
यो चाहिँ तपाईँले भन्नुपर्ने डायलग हो। 62-63 को आन्दोलनले मनोज गजुरेलहरू जन्मिए, त्यस पछाडिको अर्को क्रान्ति भनेको कमेडी च्याम्पियन हो। म सबै दर्शकलाई हाम्रो टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु। र एउटा यो कति लोकप्रिय रहेछ यो कार्यक्रम भने, हिजो म डन्डेलधुरामा थिएँ, त्यहाँ दुईजना भाइहरूले के भन्नुभयो भने, दाइ त्यो हाम्रो पार्टिसिपेन्ट आदर्श मिश्राहरू छन्, सुमन कार्की, सुमन कोइराला, दले दाईहरू छन् नि, अनि त्यो दले दाई भएको कार्यक्रममा आउने तपाईँ है, तपाईँको नाम चाहिँ के रे? जज चिन्दैन हो त पार्टिसिपेन्ट चिनिसक्यो भने यो कार्यक्रम कति हिट छ भनेको तिमीहरूलाई थाहा हुन्छ।
एकदमै सही हो, म पनि त्यसको एकदमै ठुलो फलोवर छु। हास्य व्यङ्ग्य अक्षरमा भन्दा प्रस्तुतिमा बढी शक्तिशाली र सम्प्रेषणीय हुँदो रहेछ। तपाईँले अहिले त्यसरी भावभङ्गीमा हास्य व्यङ्ग्य प्रस्तुत गरिरहँदा सोझै हाम्रो हृदयमा पस्छ, अक्षरमा अलिकति टाइम लाग्छ, त्यो आयुर्वेदिक औषधि जस्तो हुन्छ। तपाईँ त लेख्नु पनि हुन्छ, प्लस उहाँ हास्य व्यङ्ग्य निबन्ध लेख्नु पनि हुन्छ, प्रस्तुत पनि गर्नुहुन्छ। भैरव अर्यालले लेख्नु मात्र हुन्थ्यो। तपाईँले दुवै गर्दाको अनुभव र अझ तपाईँले उत्कर्षमा आफ्नो लेखनलाई अगाडि बढाउने हास्यव्यङ्ग्य लेखनलाई जुन भैरव अर्याल पछि एउटा खाली भएको हास्यव्यङ्ग्य निबन्धको क्षेत्रमा खाली भएको क्षेत्र छ, ठाउँ छ, त्यसलाई आफूले पुरा गर्ने कस्तो लक्ष्य लिनुभएको छ र त्यो प्रस्तुति र अक्षरको फरक पनि तपाईँले भनिदिनुहोस् न आफूलाई लागेको।
म सिकारु हुँ, विद्यार्थी हुँ, त्यसले गर्दा तुलना नगरौँ। तर एउटा चिज चाहिँ के हो भने नेपाली हास्य व्यङ्ग्य क्षेत्र यति उर्वर छ, यति उर्वर छ कि अहिले टेलिभिजनमा हास्य व्यङ्ग्य, पत्र पत्रिकामा हास्य व्यङ्ग्य, रियालिटी सोहरू हास्य व्यङ्ग्य, महोत्सवहरूमा हास्य व्यङ्ग्य। र यसले के देखाउँछ भने नेपाली जनताहरू धेरै रोइसके, रुने हजार बहाना छन्, तर हाँस्ने बहानाहरू नभएको कारणले मान्छेहरू साना मसिना कुरामा पनि हाँस्छन्। तर हँसाउने नाममा हामीले अश्लीलता, अराजकता र गैर जिम्मेवारी चिजलाई पनि पस्किरहेका छौँ। त्यो रोक्नु हाम्रो अहिलेको मुख्य जिम्मेवारी हो।
करोड।
दोस्रो चिज, डाक्टर साहब कृष्णराज सर्वहारी कृष्णजी, एउटा चिज जोड्न चाहेँ। तपाईँको मैले सेसन सुनिरहेको थिएँ कि हँसाउने मान्छेहरूको अथवा चिनिएका मान्छेहरूको फोटो आउँछ पत्रिकामा, हामी यत्रो विचार दिन्छौँ, हाम्रो त विचारै आउँदैन। कहिलेकाहीँ पोस्टरमा ठुलो फोटो हुन्छ हिरोइनको, अनि कमेडियनको फोटो चाहिँ तल सानो यत्रो यहाँनिर राख्दै हुन्छ अरे। अनि दाइ पत्रिकाले त हाम्रो त फोटो पनि छाप्दैन, कस्तो हुन्छ, उनीहरूको त यत्रो यत्रो फोटो छाप्दो रहेछ दाइ भन्छ कि। यसै गरी मैले उनलाई के भने भने त्यो हामी सबैले मनन गर्नु, म पनि मनन गर्छु। त्यो म धेरै बोल्न चाहन्न कि यस्ता विशेष कार्यक्रम भयो भने मात्रै बोल्ने हो, किन चाहिने चिज छ भने मात्रै आत्मप्रचारले एकैछिन आत्मसन्तुष्टि होला, तर त्यो लङ टर्म जाँदैन। तर जबैको भित्रदेखि सृजनाको मुहान फुट्छ त्यो बेला प्रचार गर्नै पर्दैन, त्यो अटोमेटिक प्रचारित हुन्छ। 5 वर्ष पहिला जन्मदिनको केक आएको अहिले चलिरहेछ। मैले थोरै गोकुल बाँसकोटालाई राजीनामा दिनका लागि करोड भने हो र भइदियो।
करोड करोड।
लिपुलेका बाँधौँ भनेर जोगी भएँ, 15 दिनपछि भारतले लिपुलेख सहितको नक्सा निकालो। मैले प्रचार गरे होइन, मैले जोड्न खोजेको हो बुद्धिको काम गर्ने मान्छेहरू, तपाईँहरू जस्ता मान्छेहरू जो कलाकारहरू हुनुहुन्छ उनीहरूको फोटो आउँदैन, तर जसको फोटो आउँछ त्यो फोटो आए पनि हेरुन्जेल मात्रै काम दिन्छ, तर तपाईँको विचार जिन्दगीभरि काम दिन्छ।
मिठो।
हामी विषयवस्तुबाट भड्क्यौँ, मलाई अघि टच त्यो विषयले टच गरेर त कहाँ प्रश्न के थियो?
भड्क्या छैन, भड्क्या छैन।
बुद्धि धेरै भएपछि कहाँ कहाँबाट फुल्छ फुल्छ।
ठिक छ, अर्कोमा जाउँ। अब अरू अरू प्रश्न पनि छ, त्यही भएर फेरि हामी दर्शकहरूबाट पनि जानु छ। अर्को तपाईँलाई के छ भने यो हास्य व्यङ्ग्य बडो अनौठो विधा छ। हामी चाहिँ बडो सिरियस लेखकहरू सिरियस भएर बोल्छौँ, अलिकति रस्व दीर्घ बिग्रियो भने पनि कोही साथीहरू अथवा सुन्ने दर्शकहरू रिसाइहाल्नुहुन्छ। तर तपाईँहरूले त देशकै सत्ता सम्हाल्ने ठुल्ठुला शक्तिशाली मान्छेहरूलाई पनि कठोर कठोर व्यङ्ग्य गर्नुहुन्छ र पनि त्यो व्यङ्ग्य सुन्ने मान्छे पनि हाँसी हाँसी खुसी भएर आफ्नो घरमा हो कि दरबारमा हो कि सिंहदरबारमा हो जान्छ। त्यो शक्ति हास्य व्यङ्ग्यमा कहाँबाट कसरी प्राप्त हुन्छ? यो हास्य व्यङ्ग्यकारमा कसरी प्राप्त हुन्छ? कि आफैलाई लागेको व्यङ्ग्यले पनि हाँस्दै हाँस्दै मानिस घर फर्किन्छ अथवा सिंहदरबार फर्किन्छ अथवा बालुवाटार फर्किन्छ?
पहिलो चिज त उहाँहरू सायद यस कारणले हाँस्नुहुन्छ होला कि त्यहाँ रिसाउन मिलेन, भित्रभित्रै मुरमुरिने हो, घरमा गएर खाँबो चिथोर्ने हो।
अब ती अगाडि त भित्ता भित्ताका कान हुन्छन् भन्थे, अहिले त भित्ता भित्ता आँखा हुन्छन्, युट्युबरहरू लागिरहेको छन्। मान्छेको मुड के छ भन्ने कुरो पनि थाहा हुन्छ।
सीसीटीभी पनि हुन्छ।
त्यही भने मैले सीसीटीभी हुन्छ, बेलुका गएर सीसीटीभी फुटाउने मलाई आफ्नो कुरो हो। तर एउटा चिज चाहिँ के हो भने हाम्रो प्रयास हास्य व्यङ्ग्य भनेको गाली होइन, व्यङ्ग्य हो। सायद हामी एउटा गाली र व्यङ्ग्यको त्यो सीमा तोकेका कारणले उहाँलाई पाच्य भएको हो कि एउटा चिज। मलाई के लाग्छ भने म कसैलाई व्यङ्ग्य गर्छु भने त्यो स्टेजबाट उत्रेर सरी है सर यसो हँसाएको मात्रै नभन्नु पर्यो, सर मैले यो कारणले व्यङ्ग्य गरेँ है, म मेरा कुरामा कन्फिडेन्ट हुनु पर्यो। मैले हँसाउनका लागि हँसाएको होइन, म मिसन कलाकारिता गर्छु, म उद्देश्यमूलक कलाकारिता गर्दैछु, तपाईँको यो चिज मन पऱ्यो भने तपाईँले यसरी गर्न सक्नु पर्थ्यो भन्ने तार्किक व्यङ्ग्य गर्ने भएको हुनाले उहाँले काट्न नसकेका हो कि भन्ने मलाई लाग्छ। र अर्को चिज भनेको हास्य व्यङ्ग्य भनेको होलसेलमा गाली पनि होइन। ए सबै नेता चोर हुन्, डाका हुन्, यी व्यापारी ठग हुन्, पुलिस जति होइन, भ्रष्टाचारी हुन्, कर्मचारी, यस्तो हुँदैन।
तपाईँले धेरै सकारात्मक व्यङ्ग्य नै गर्नुभएको छ।
संसारमा 100% सही र 100% गलत कोही पनि हुँदैन। पर्सेन्ट हिसाब गर्न जान्नु पर्यो। गणितमा क्षमता भएको मान्छेले मात्रै त्यो विषयमा व्यङ्ग्य गर्न सक्छ। हाम्रो प्रयास त्यो हुनुपर्छ। थाहा छैन, म पनि कतिपय ठाउँमा चिप्ल्या होला, विवेक नपुग्या होला। म कल्पना गर्छु कुनै बेला जब म कलाकारिताको सुरुवातमा थिएँ, जुन मञ्चमा व्यङ्ग्य गर्थेँ, म अर्को विपक्षीलाई गाली गरिरहेको हुन्थेँ अनि मेरा दर्शक उसको विरोधीलाई गाली गरेर ताली पड्काउँथे नि त। मलाई भ्रम हुन्थ्यो यही व्यङ्ग्य होला। तर सिक्दै, लड्दै, लडखडाउँदै, उठ्दै, अग्रजहरूबाट सिक्दै, नयाँहरूबाट आइडिया लिँदै अगाडि बढेको कारणले हामी यहाँसँग छौँ। र सायद केही मनन गर्नु होला, त्यो कारणले चाहिँ उहाँहरू हाँस्नुहुन्छ जस्तो लाग्छ मलाई।
धेरै सुधार पनि हास्य व्यङ्ग्यका कारण जुन व्यङ्ग्य प्रहारले मलाई धेरै केही सुधार पनि ल्याउँछ जस्तो लाग्छ, किनभने उहाँहरूलाई सचेत गराउने काम पनि एउटा हाम्रो सम्पूर्ण जनताहरूको प्रतिनिधित्व गर्दै तपाईँहरूले गर्नुभएको छ। अर्को व्यङ्ग्य गरिसकेपछि जब ती नेताहरूलाई तपाईँ भेट्नुहुन्छ व्यक्तिगत रूपमा या संयोगले कतै भेटिन्छन् भनौँ, भेट्नुहुन्न, त्यो बेलामा कस्ता कुरा हुन्छन्, त्यसले तपाईँको व्यङ्ग्यले पारेको प्रभाव समाजमा राजनीतिमा कस्तो पाउनु भएको छ र ती नेताहरूको प्रतिक्रिया कस्तो हुन्छ जसलाई तपाईँले व्यङ्ग्य गर्नुभएको, केही उदाहरण?
प्रचण्डजीको मैले क्यारिकेचर गरेर पहिलो पटक सफारी सुटमा आएको बेला, अहिले टाई सुट एकदम त्यो महँगो कपडामा होइन, भर्खर भर्खर सफारी सुटमा आउनुभएको थियो नि, त्यो बेला उहाँ पनि अगाडि बसेर कार्यक्रम हेर्दै हुनुहुन्थ्यो। त्यतिखेर उहाँलाई एउटा के आरोप लागेको थियो भने, हुन त प्रायः सबै नेतालाई लाग्छ कि जहाँ जाँदा पनि आफ्नी श्रीमतीलाई लिएर जान्छन्। सोध्छ पत्रकारले कि तपाईँ कमरेड जहाँ जाँदा पनि आफ्नी श्रीमती लिएर जानुहुन्छ अरे, यस्तो किन भन्दा उहाँले के भन्नुभएको थियो भने, हामी क्रान्तिकारीहरूले साथमा लिएर हिँड्ने भनेकै मने आफ्ना श्रीमतीलाई हो, अर्काका श्रीमती लिएर हिँड्यो भने त बुर्जा भइहाल्यो नि भन्नुभएको थियो। ए भनेको थिएँ प्रचण्ड भएर। थुप्रै हास्य व्यङ्ग्य गरेको थिएँ, व्यङ्ग्य पनि गरेको थिएँ उहाँलाई मैले। सकेर मलाई उहाँले भनेको चिज म आज सुनाउँदैछु। त्यो कला क्या उहाँको, यो मान्छेले के भन्दा यो आफ्नो बन्छ भन्ने त्यो क्षमता छ के। पुलिस जस्तै छ महेश सर, त्यस्तो ट्यालेन्ट मान्छे। के गर्दा यसले यसको कुरो दुहुन पाइन्छ ठ्याक्कै थाहा छ। के भन्नुभयो, मने यति राम्रो प्रतिभा, यस्तो बौद्धिकता, मने यस्तो कला र विचारको फ्युजन, मलाई उचाल्दै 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 भन लगेर टुप्पामा पुगेर मने यस्तो प्रतिभालाई जन्माउने बाबुआमा कस्ता होला र मेरो बाबाआमा भइदिए गरेको त्यो एक खालको प्रभाव। अनि नेताहरूमा के हुन्छ भने, हुन त देउवाजी पनि मलाई एकदम मन पराउनुहुन्छ। अस्ति सिस्नो पानीको निमन्त्रणा दिन घरमै गएको थियौँ बुढानीलकण्ठ, लगभग 45 मिनट कुरा भयो, एकदम राम्रो कुरा गर्नुभयो होइन, आउँछु भन्नुभयो, लास्टमा आउनु भएन, आफ्नो कुरो हो त्यो होइन। अनि जो जाने बेला उहाँले मलाई यस्तो प्रभाव पार्नुभयो, आधा घन्टा 45 मिनट बोल्यौँ, लास्टमा
भन्दा तपाईँको नाम चाहिँ के रे?
बडो त्यो अब यसको जवाफै केही छ, जो रमाइलो छ, रमाइलो मान्नुहुन्छ। अब धेरै नेताका कुरा नगरौँ, यतैको कुरा गरौँ।
मलाई रामलालजीले भर्खर आएर अब मनोजजीको चाहिँ एयरपोर्ट टाइम हुन लागेको छ है भन्नुभएको छ। हामीलाई अझै एक घन्टा कुरा गर्नु मन छ, उहाँलाई नै कुरा गर्नु मन छ, त्यो के भन्नु मन छ?
डिले छ, अरू अब 15 मिनट गर्न सक्छौँ।
15 मिनट सक्छौँ है।
मजा आइरहेछ दर्शकलाई।
मेरो नाम कृष्णराज डिसी। गजुरेल सर, यहाँले मुलुकका अगुवाहरूलाई यति उछिर काट्नुहुन्छ, के डर लाग्दैन?
मनोज गजुरेल मात्रै यस्तो एउटा कलाकार हो जसको शब्दकोशमा डर भन्ने शब्दावली छैन सर।
करोड
यहाँ कसैले बमै एट्याक गर्यो भने नडराइकन भाग्न सक्छु म, त्यो क्षमता छ मसँग। र मलाई डर लाग्दैछ, थुरथुर काँप छोड्यो डर चाहिँ पटक्क लाग्दैन।
कस्तो भन्ने तरिका, कति सुन्दर भन्ने तरिका। अर्को प्रश्न,
मेरो नाम कुष्मा भट्ट। तपाईँले राजनीतिक नेताहरूको यसरी व्यङ्ग्य गर्दै गर्दा उहाँहरूको तपाईँप्रति कस्तो व्यवहार रहेको हुन्छ?
अहिलेसम्म हातपात गरेको छैन, त्यही भएर सकुशल छु। तम्रा मायाले झिकै निको भइगयो भने बडो मजा आइरहेको छ।
धन्यवाद।
मेरो नाम हर्षप्रसाद भट्ट हो। हास्य व्यङ्ग्य साहित्यको अचार हो भनिन्छ। तपाईँ पनि यस धरतीमा खुट्टा गर्दा, खुट्टा टेक्दा अचारको काम गर्दै जानुहुन्छ। तपाईँलाई धन्यवाद। साहित्यको अचार हो कि होइन?
साहित्यको अचार हो कि यो तपाईँलाई सोधे, मलाई होइन।
हास्य व्यङ्ग्य साहित्यको अचार हो कि होइन भन्नुभयो हो? एकदमै हो। हास्य व्यङ्ग्य साहित्यको एउटा विधा पनि हो। उहाँहरूले प्रस्तुत गर्नुभएको पनि साहित्य नै हो। मदन दाई हरि दाईहरूले गर्ने प्रदर्शन पनि साहित्य नै हो। प्रस्तुति मात्रै फरक हो, सङ्गीत पनि साहित्य हो। म त कहिलेकाहीँ मिठो हाँस्नु पनि साहित्य हो जस्तो लाग्छ, प्रेम गर्नु पनि साहित्य जस्तो लाग्छ, फुल फुल्नु पनि साहित्य जस्तो लाग्छ। त्यहाँ शब्द मात्रै अभाव हो। फुल फुल्दाखेरि फुलसँग शब्द हुँदैन, लेखकसँग शब्द हुन्छ अनि त्यो साहित्य हुन्छ। त्यति फरक हो। अरू प्रश्न?
हजुर सर, मेरो नाम सुनिल खड्का। म थोरै थोरै साहित्यतिर कमेडीतिर धेरै इन्ट्रेस्ट छु। त्यही भएर हजुर जति कमेडी गर्नुहुन्छ नि त्यो प्रति हामीहरू धेरै खुसी छौँ र हजुरको जस्तै अरू कसैले पनि त्यस्तो कमेडी गरेको देख्दा हजुरको मनमा कस्तो फिलिङ्स आउँछ?
गुणमा एउटा चराले अन्डा पार्छ, बच्चा कोरल्छ, कीट पतङ्ग किरा फट्याङ्ग्रा खुवाउँछ र जब त्यो बच्चा पखेटा गरेर उड्छ त्यो माउलाई सबभन्दा बढी खुसी त्यही बेला लाग्छ अरे। हास्य व्यङ्ग्य पनि त्यही हो।
कस्तो
एउटा चिज। दोस्रो के हो भने म जहाँ छु यो मेरो कर्म हो, यो म सधैँभरि यही हाइवेमा हुनुपर्छ, यो विज्ञानसम्मत छैन। एक समयपछि मैले आफ्नो बाटो, मेरो हाइवे ट्र्याक चेन्ज गर्नुपर्छ, तर त्यो ट्र्याक खाली हुनु हुँदैन हो। त्यसैका लागि नयाँ पुस्ताका कमेडियनहरू हामी खोज्दैछौँ।
मनोज गजुरेलले एकपटक नेपालको सपना, नेपाल कस्तो हुनुपर्छ भनेर दार्चुलाको हाइड्रो पावर अनि डोल्पाको के मेडिकल कलेज, जनकपुरको अनि कहाँ ताप्लेजुङको के चिया, त्यसको बारेमा अलि भनिदिनु हुन अनुरोध गर्छु।
अब त्यो चाहिँ म क्षमा चाहन्छु, प्रचण्डजीले त्यही भन्नुभएको थियो होला त नि भनेर प्रचार गरिदिया हुँ। अब त्यसमा मेरो केही पनि दोष छैन सर। अब मैले त्यतिखेर तपाईँले भने चाहिँ धनगढीमा चाहिँ डिज्नील्यान्ड बनाइदिएको थिएँ। नयाँ नेपाल यस्तो बनोस् लाग्छ बारम्बार, नयाँ नेपाल यस्तो बनोस् लाग्छ बारम्बार, हिमाल पहाड हेर्न पाऊ चढी केबल कार, सुरुङ खनौ सडक बनाऊ पहरालाई फोडी, मोटर कुदौँ दार्चुला र ताप्लेजुङलाई जोडी, सोलु हुँदै मुगु जाउँला रेलमा सरर, सोलु हुँदै मुगु आउला रेलमा सरर, रोल्पाबाट केबल कारमा डोल्पा हरर, पर्यटकको लर्को लाग्ला हिमाल काखमा, खनिजका खानी खुल्लान् डाँडा पाखामा, ठुला ठुला उद्योग खोल्लान् तराई मधेसमा, काम अनुसार दाम कमाउला आफ्नै देशमा, टुरिस्ट बनी युरोपतिर डुल्दा सरर, ठाडो शिर चन्द्र सूर्य झन्डा फरार। मान्छे निराश हुन्छन्, खोइ त सबैले यही भन्छन्, एउटा आउँछ सपना देखाउँछ, अर्को आउँछ सपना देखाउँछ, हँसाउने मान्छेले पनि त्यस्तै सपना देखाउँछ, खोइ त निराश चाहिँ हुनु हुँदैन, ट्राई गर्नुपर्छ, जिन्दगीमा सपना देख्नुपर्छ। सपना पुरा गर्न यो सृष्टिमा कोही न कोही कुनै न कुनै युगमा जन्मेरै छोड्छ।
मनोज सर, एउटा मात्रै जिज्ञासा, व्यङ्ग गर्नुहुन्छ, यस क्षेत्रमा शिखरमा चढ्नु पनि भएको छ। व्यङ्गबाट आत्मसन्तुष्टिको लागि र अनि समाज सुधारको लागि यी दुई मध्येमा कति प्रतिशत चाहिँ हुन्छ होला व्यङ्ग गरिरहँदाखेरि?
सर, गफै दिने हो भने त एकदम म राष्ट्रका लागि ज्यान दिन्छु नि भन्ने हो, तर ज्यान दिएर राष्ट्र बच्दैन, पहिला आफू बच्नुपर्छ। आदर्शले त म राष्ट्रका लागि खोलो बगाउँछु भन्छु, खोलो बगाएर त सर म लासै हुन्छु, तर मेरो कर्म बहुजन हिताय भयो भने त्यो सुन्दर हुन्छ, उत्कृष्ट हुन्छ। र मान्छेलाई रुहाएर जीविकोपार्जन र आत्मसन्तुष्टि लिनुभन्दा आफू रोएर पनि अरूलाई हँसाएर आत्मसन्तुष्टि लिनु त्यो सबभन्दा खुसीको कुरो हो। त्यो चाहिँ कोही कोही क्षमतावानले मात्रै गर्न सक्छन्। मेरो प्रयास त्यतातिर उन्मुख छ, म पनि 100% सफल भइसकेको छुइनँ।
Thank you sir.
करोड आयो। एउटा भाइको लास्ट प्रश्न।
मनोज सर नमस्कार। मेरो नाम नरेन्द्र भाइ। मनोज सरलाई एउटा प्रश्न या जिज्ञासा सोध्न चाहन्छु। खासमा देश विदेश सम्पूर्ण यति सम्पूर्ण मान्छेहरूलाई हँसाइराख्नु भएको छ तपाईँ, होइन? अब घरमा सामान्यतया श्रीमान श्रीमती ठासठुस परिरहन्छ, होइन? अब सबैको पर्छ, तपाईँको खासमा पर्छ कि न घरमा यति हँसाउनु, दुनियाँ हँसाउने मान्छेको घरमा श्रीमान श्रीमती ठाकठुक पर्छ कि नै? मेरो कि जिज्ञासा।
पहिला बिहे गर्नु, त्यसको 5 वर्षपछि मलाई आएर भेट्नु।
ल आज अब प्लेन छुट्न लाग्यो सरको।
एउटा लास्ट क्वेसन। मेरो नाम चाहिँ लेखराज आचार्य हो। सरलाई एउटा सानो प्रश्न छ। सरले चाहिँ यो क्षेत्रमा एकदम शिखर चुम्नु भएको छ। तपाईँ चाहिँ यो क्षेत्रमा यसरी गर्नुपर्छ भन्ने उत्प्रेरणा चाहिँ कोबाट पाउनुभयो? हजुरको उत्प्रेरणाको स्रोत चाहिँ को हो भनिदिनुहोस् न, जान्न मन लाग्यो सर।
धेरैले सोध्नुहुन्छ यो प्रश्न। अब त्यस्तो यो समाज नै हो पहिलो चिज त, किनभने म सुदूर पूर्व ताप्लेजुङ गाउँ जहाँ अहिले पनि गाडीबाट उत्रेर 2 दिनमा मात्रै मेरो ठाउँ पुगिन्छ, बसाइँ सर्दा 7 दिन पुगेर आएको थिएँ, अहिले गाडी पुगे पनि अझै मेरो 2 दिन 1.5 दिन कम्तीमा लाग्छ। त्यहाँबाट आएँ काठमाडौँमा, म मेरो तान्ने पनि कोही मान्छे थिएन, ठेल्ने पनि कोही मान्छे थिएन, तर समाज अनि त्यतिखेरको राजनीतिक चेतना अनि त्यो परिवर्तनकामी युवाहरू नै मेरो प्रेरणाका स्रोत हुन्, एउटा चिज। दोस्रो चिज भनेको मलाई अघि शिखर चुम्नुभयो भनिरहनु भयो, अनि मलाई धेरै स्टेजमा बोलाउँदाखेरि पनि एकदम किङ अफ कमेडी भन्छन्, हास्य व्यङ्ग्यका तारा भन्छन्। यस्तो भन्दा म त्यति इन्जोय गर्दिनँ, म खुसी खुसी मान्दैन, किनभने एक्चुअली म I'm not king है, I'm just joking. एक अनि दुई, तारा स्टार हो, तपाईँ त स्टार हो भन्छन्। अब त्यो प्रेमले भने त्यसलाई मान्छु, तर त्यो स्टारडम, त्यो नेपाल त्यति धेरै सम्पन्न, त्यति एकदम हाम्रा नेपाली जनताको आर्थिक स्तर अथवा हाम्रो चेतनाको स्तर, या म चाहिँ एकदम स्टार होइन अनि तपाईँहरू चाहिँ एकदम धरतीको धुलो, त्यस्तो हुँदैन। त्यसले गर्दा म स्टार पनि होइन भन्छु आफूलाई। स्टार भनेको आकाशमा हुन्छ, न त्यसले धरतीमा उज्यालो दिन सक्छ, न त्यसबाट आगो सल्काउन सक्छ, न त्यसलाई ताप्न सकिन्छ। त्यसले म स्टार पनि होइन, शिखर पनि चुमे होइन, त्यसलाई म स्टार भन्छन्। म दियो हुँ, कम्तीमा आफ्नो वरिपरि उज्यालो पार्न सक्यो भने, त्यहाँ वरिपरि तातो पार्न सक्यो भने सबभन्दा ठुलो कुरो त्यही हो। Thank you.